विद्यार्थी भाइ बहिनीहरूलाई म्यानेजमेन्ट पाठशाला युट्युब च्यानलमा स्वागत छ। आज म बिबिएस थर्ड इयरको यो फाइनेन्सियल सिस्टम अन्तर्गत इन्ट्रेस्ट रेटको हैन 2081मा लेटेस्ट क्वेसन जुन 15 मार्क्समा आएको छ त्यसलाई बोर्डमा मैले सल्भ गरिसकेको छु। यसलाई चाहिँ मैले एक्सप्लेन गर्छु, कृपया ध्यान दिएर सुन्नुहोला, हेर्नुहोला है त। यो क्वेसनमा कस्तो छ भन्दा assume that the real risk free rate of interest is currently 2%। Real risk free भनेको रिस्क नभएको इन्ट्रेस्टको रेट कति छ त? के स्टार 2% छ। अनि फर्स्ट इयरको इन्फ्लेसन रेट कतिले, मुद्रास्फीति कति छ त? 5% छ। त्यसपछि सेकेन्ड इयरको कति छ त? 6% छ। अनि third year and thereafter, third year र त्यसपछि सधैँभरि कति भनेको छ? 7% भनेको छ। अनि म्याच्युरिटी रिस्क प्रिमियम यो 3, यहाँ मैले 3 लेखिनँ, 1 देखि 3 इयरसम्मको म्याच्युरिटी रिस्क प्रिमियम कति छ त? 0 छ भनेको छ क्वेसनले। Maturity risk premium up to 3 years हैन, 3 इयर्ससम्म कति छ त? 0 छ है। यति सजिलो हेर्नु, कति सजिलो दिएको छ एक्जाममा 15 मार्क्स। अनि what is the yield on 2 year treasury securities भनेको छ। 2 वर्षको ब्याज दर निकाल्नुहोस् है। हामीले जुन मार्केटमा ब्याज दर हुन्छ नि, त्यो ब्याज दर हामीले यसरी निकाल्दो रहेछौँ हैन। जस्तो लोनको ब्याज हैन, हामीले ब्याज हुन्छ नि मार्केटमा, इन्ट्रेस्ट रेट हुन्छ नि, त्यो इन्ट्रेस्ट रेट हामीले यसो यो फर्मुला एप्लाई गरेर निकाल्छौँ। यो ट्रेजरीको, ट्रेजरी सेक्युरिटिज भनेको गभर्मेन्ट सेक्युरिटिज हो। यसमा चाहिँ तिनवटा हुन्छ फर्मुलामा, के स्टार, इन्फ्लेसन प्रिमियम अनि म्याच्युरिटी रिस्क प्रिमियम। योभन्दा बढी चाहिँ कर्पोरेटमा हुन्छ, ट्रेजरीमा हुँदैन। ट्रेजरीमा सर्ट टर्ममा के स्टार र इन्फ्लेसन प्रिमियम मात्रै हुन्छ। लङ टर्मको ट्रेजरीमा फेरि के स्टार, आइपी र म्याच्युरिटी रिस्क प्रिमियम हुन्छ। अनि यो सबै भ्यालु पुट गरेर 1 इयरको इन्ट्रेस्ट रेट कति, 2 इयरको इन्ट्रेस्ट रेट कति आयो? 7.5% आयो। त्यसै गरी 3 इयरको निकाल्न भनेको छ। 3 इयरको लागि के स्टार आइपी 3 एमआरपी 3। अनि जस्तो आइपी 2मा I1 plus I2 upon 2 भयो भने आइपी 3मा एभरेज हो कि 3 वर्षको एभरेज मुद्रास्फीतिको दर निकाल्ने। एभरेज 1 वर्षको 5 हो, 6 वर्षको सरी 2 वर्षको 6 हो, अनि 7 वर्ष 3 वर्षको 7 हो भने 3 वर्षको एउटा एभरेज कति हो निकालेको यो हैन। अनि यसलाई सल्भ गरिसकेपछि कति आयो? 8% आयो। अनि सीमा के भनेछ भन्दा जस्तो यहाँ म्याच्युरिटी रिस्क प्रिमियम त 0 छ, अनि यहाँ के 3 वर्षसम्म 0 हो, अनि यहाँ maturity risk premium on 4 year securities 3 वर्षसम्म म्याच्युरिटी रिस्क नै थिएन, अनि जतिखेर म्याच्योर हुन्छ उतिखेर रिटर्न हुन्छ। अब जब जति टाइम बढ्दै गयो अनि अब म्याच्युरिटी रिस्क प्रिमियम पनि थपिन थाल्यो। हेर्नु त यसले के भन्यो, सर्ट टर्मको बोन्डमा भन्दा, बोन्ड अथवा सेक्युरिटिजमा भन्दा जति लङ टर्म हुँदै जान्छ नि त्यसमा यस्तो रिस्क पनि, रिस्कको पर्सेन्टेज पहिला 0 थियो भने अब जति टाइम बढ्दै गयो अब यो रिस्क फ्याक्टर पनि के हुँदै गयो, बढी हुँदै गएको भएर ब्याज दर पनि के हुन्छ त? इन्क्रिज हुन्छ नि त। यहाँ 7.5 थियो, यहाँ 8% भयो, यहाँ गएर के हुन्छ त? 9%। जति टाइम बढ्दै जान्छ रिस्क पनि बढ्छ अनि इन्ट्रेस्टको रेट पनि के हुन्छ त? हाई हुँदै जान्छ। अब यसको formula K star IP 4 plus MRP 4। K star IP 4 भनेको I1 I2 I3 I4 upon 4 गर्ने। अनि यहाँ म्याच्युरिटी माथि 0 थियो भने यहाँ चाहिँ हामीलाई क्वेसनमा 0.75 दिएको छ, त्यो जोडेपछि हाम्रो 9% के आयो त? ब्याज दर आयो। यिल्ड भनेको इन्ट्रेस्ट रेट हो। क्लियर? यो एकदम सजिलो छ, जस्तो सुकै स्टुडेन्ट, जुनसुकै स्टुडेन्टले पनि यो गर्न सक्छ, थोरै ध्यान दिने। अब तपाईँहरूलाई यो डी र ईमा थ्योरी सोधेको छ। फाइनेन्समा चाहिँ प्रायः जसो लङ क्वेसनहरूमा एउटा दुईवटा अथवा सर्ट 10 नम्बरको क्वेसनमा पनि थ्योरी पोर्सन सोध्ने गर्छ। एकदम धेरै लेख्नु पर्दैन, मन छुनेहरू यसलाई डिफाइन पनि गर्ने मैले सर्टकटमा बुझाउँछु, तपाईँहरूले हेर्नुहोला है त। अनि डीमा के भनेको छ पढ्नुहोस् त। If the mature डीमा what are the possible reasons that yields on long term securities are usually larger than those of short term securities भनेको छ। भनेको सर्ट टर्म सेक्युरिटी, सर्ट टर्मको सेक्युरिटिजको भन्दा लङ टर्मको सेक्युरिटिजको ब्याज दर किन हाई हुन्छ त? यही प्रुफ भएको छ। हेर्नुहोस् त, यहाँ चाहिँ के स्टार सेम छ, यहाँ दुईवटा इन्फ्लेसन छ भने यहाँ कतिवटा छ त? तिनवटा। जति टाइम बढ्दै गयो मुद्रास्फीति पनि जति बढ्दै जान्छ, मुद्रास्फीति भनेको पोहोरभन्दा अहिले सामानको मूल्य बढ्ने, अहिलेभन्दा आइसाल बढ्ने, त्यसले गर्दाखेरि इन्ट्रेस्ट रेट पनि के हुन्छ? हाई हुन्छ, होइन? अनि अझै अझै बढ्दै गएपछि के भयो? म्याचुरिटी रिस्क प्रिमियम पनि बढ्यो है। अब अरू चिजहरू पनि जस्तै कर्पोरेट बोन्डहरू हो भने लिक्विडिटी रिस्क, डेफल्ट रिस्क, त्यो पनि के हुन्छ त? टाइमसँगै इन्क्रिज हुँदै जान्छ। ती कुराहरूलाई यहाँ लेख्ने है। इन्फ्लेसन प्रिमियम रिस्क है, इन्फ्लेसन जति टाइम बढ्दै गयो मुद्रास्फीतिको दर पनि के छ त? वर्ल्ड वाइज के हुँदैछ? बढिरहेछ। त्यसलाई हाम्रो कम्पनीले, हाम्रो कन्ट्रीले मात्रै कन्ट्रोल गर्न सक्दैन है त। अनि अर्को छ म्याचुरिटी रिस्क प्रिमियम। जति टाइम बढी हुँदै जान्छ त्यति म्याचुरिटी रिस्क प्रिमियम पनि के हुनसक्छ? बढ्न सक्छ। त्यो मेच्योर भइसकेपछि त्यो फिर्ता नहुन सक्छ। त्यही भएर त्यति पर्सेन्टेजलाई पनि हामीले के गर्छौँ? एड गर्छौँ। त्यसपछि इन्ट्रेस्ट रेट रिस्क, त्यसपछि अर्को छ मार्केट एक्सपेक्टेसन्स। जब टाइम बढ्दै जान्छ एक्सपेक्टेसन पनि हाई हुने भएको भएर इन्ट्रेस्ट रेट पनि के हुन्छ त? बढ्न जान्छ है त। सर्ट टर्मको भन्दा लङ टर्मको जहिले पनि के हुन्छ त? इन्ट्रेस्ट रेट हाई हुन्छ। क्लियर? इन्ट्रेस्ट रेट हाई हुनु भनेको फेरि रिस्क पनि के हुनु हो? हाई हुनु हो। अब अर्को यहीमा सोध्यो, यो फ्री राइटिङ सोधेको छ है। यो तपाईँ इकोनोमिक्सहरूमा पनि पढ्दै आउनुभएको छ, सजिलो छ। के भनेको छ पढ्नुहोस्। Briefly explain the determinants of interest rate. जस्तो बजारमा त्यो एउटा ब्याज दर छ नि, हामीले सुन्छौँ नि 10%, 12%, 7%, 8% भन्ने ब्याज दर सुन्छौँ नि। त्यो ब्याज दर हेर्नुहोस् त, कमर्सियल ब्याङ्कको ब्याज दर एउटा एउटै क्याटेगोरीको छ, डेभलपमेन्ट ब्याङ्कको एउटा एउटै क्याटेगोरीको छ, फाइनेन्स कम्पनीको एउटा एउटै क्याटेगोरीको छ, कोअपरेटिभहरूको एउटा एउटै क्याटेगोरीको छ। हामीले गाउँठाउँमा लोन लिन्छौँ नि, त्यसको त सयकडा 2-3 पनि छ, एउटै क्याटेगोरीको छ। भनेको यो त्यो बजारको इन्ट्रेस्ट रेट कसरी यस्तो जुन डिमान्ड र सप्लाईमा क्रस हुन्छ नि, हामीले पढेछौँ नि, त्यो कसरी इन्ट्रेस्ट रेट बन्छ भन्ने कुरा यसले थ्योरिटिकल्ली सोध्यो हामीलाई। भनेको determinants of interest rate are given below भनेको छ। डिमान्ड फर मनी होइन, मार्केटमा मनीको डिमान्ड बढी भयो भने के हुन्छ? मनीको डिमान्ड बढी भयो भने इन्ट्रेस्ट रेट पनि हाई हुन्छ। जसले पनि मनी ब्याङ्कमा गएर मनी मागेको छ होइन, जसलाई पनि पैसा चाहिएको छ, सप्लाई कम छ, डिमान्ड बढी छ भने इन्ट्रेस्ट रेट के हुन्छ त? हाई हुन्छ। त्यसै गरी अब supply of money, money supply गर्ने कसले हो? गभर्मेन्टको पोलिसी अनुसार सेन्ट्रल ब्याङ्क हुन्छ, मोनिटरी पोलिसी बनाउँछ सेन्ट्रल ब्याङ्कले। त्यसले चाहिँ सेन्ट्रल ब्याङ्कले चाहिँ के गर्छ त? मनी के गर्छ? मार्केटमा सप्लाई गर्छ। हो, यो सप्लाई र डिमान्डको कम्बिनेसनबाट नै मूल्य के इन्ट्रेस्ट के हुन्छ त? डिटर्मिन हुन्छ मुख्यतया है। सप्लाई बढी भयो भने के हुन्छ फेरि? इन्ट्रेस्ट रेट घट्छ। बजारमा पैसै पैसा छ, अहिले त्यस्तै कन्डिसन भइरहेछ, अहिले ब्याङ्कभरि पैसा छ, मान्छेले लगानी गर्न डराएको छ अहिले, त्यही भएर बजारमा इन्ट्रेस्ट रेट के भइरहेछ त? कम छ, सप्लाई बढी भएको छ है। त्यसरी इन्फ्लेसन, मुद्रास्फीति बढ्यो भने इन्ट्रेस्ट रेट पनि बढ्छ, मुद्रास्फीति कम भयो भने इन्ट्रेस्ट रेटलाई पनि यसले के गर्छ त? असर गर्छ। अर्को छ सेन्ट्रल ब्याङ्कको पोलिसी होइन, गभर्नर कस्तो आउँछ अथवा कुन कुन कस्तो पार्लियामेन्ट, कुन जस्तो कस्तो सरकार छ भन्ने कुराले पनि ब्याज दरलाई फरक पार्छ। जस्तो कम्युनिजम भन्ने कम्युनिजमको गभर्मेन्ट हुनसक्छ, अर्को क्यापिटलिजमको गभर्मेन्ट हुनसक्छ होइन। अनि के अरे गभर्नर को छ, अनि त्यो गभर्नरले कस्तो पोलिसी बनाएको छ होइन, पार्लियामेन्टमा कस्तो बिल पास भएको छ, यी धेरै कुराले पनि हामीलाई के गर्छ त भन्दा यो सेन्ट्रल ब्याङ्कको पोलिसी, मोनिटरी पोलिसीले पनि हामीलाई के गर्छ त भन्दा इन्ट्रेस्ट रेट डिटर्मिनेसन गर्नको लागि मद्दत पुर्याउँछ। अर्को लिक्विडिटी पोजिसन, मार्केटमा तरलता कति छ, मनीको फ्लो कति छ, लिक्विड कति छ, त्यो आधारमा पनि इन्ट्रेस्ट रेटलाई के गरिन्छ हामीले इन्ट्रेस्ट रेट डिटर्मिनाइन गर्नको लागि हेल्प गर्छ यो फ्याक्टरले पनि। अर्को टाइम अथवा मेच्युरिटी पिरियड, जति टाइम बढ्दै गयो इन्ट्रेस्ट रेट हाई हुन्छ नर्मल्ली, कम टाइम छ भने इन्ट्रेस्ट रेट के हुन्छ त? कम हुन्छ। अर्को इकोनोमिक कन्डिसन, देशको इकोनोमिक कन्डिसन कस्तो छ त, त्यो कुराले पनि केलाई यो इन्ट्रेस्ट रेट डिटर्माइन गर्नको लागि हेल्प गर्छ। अर्को रिस्क होइन, जहाँ बढी रिस्क त जहाँ पनि हुने नै भयो, यो रिस्क हाई छ भने के हुन्छ? इन्ट्रेस्ट रेट पनि बढ्छ, रिस्क कम छ भने इन्ट्रेस्ट रेट पनि कम हुने चान्स हुन्छ, कम हुन्छ। यी फ्याक्टरहरूले त्यो मूल इन्ट्रेस्ट डिटर्माइन गर्नको लागि हेल्प गर्छ। अब यसलाई चाहिँ सर्टकटमा तपाईँहरूले डिस्क्राइब गर्ने। यसरी चाहिँ यो क्वेसन चाहिँ 15 मार्क्समा आएको छ, इम्पोर्टेन्ट छ, घरमा ट्राई गर्नु होला है त। Okay, bye bye.